60,63,000 नक्कली नेपाली नोटसहित 6 जना पक्राउ। महानगरीय प्रहरी परिसर काठमाडौँले उपत्यकाका तीन विभिन्न स्थानबाट 2,60,63,000 नक्कली नेपाली नोटसहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा फिल्मका निर्माता माधवराज वाग्ले, महेन्द्र बोगटी, सुजित तामाङ, साजन तामाङ, विकेश नापित र प्रकाश सुवेदी रहेका छन्। परिसर अन्तर्गतको प्रहरी वृत्तहरूले उपत्यकाको गोङ्गबु, ठाडो ढुङ्गा, धापाखेल, लुबु र बागबजारबाट नक्कली 1000का दरले नोटसहित पक्राउ गरेको हो। घटनाको विवरण यस्तो छ। गत ज्येष्ठ 1 गते सुर्खेत घर भई हाल कमलपोखरी बस्ने महेन्द्र बोगटीले नयाँ बस पार्कमा रहेको सुमधुर क्याफेमा खाजा खाएपछि बिल तिर्दा नक्कली नोट दिएका थिए। होटल साउलाई नोटप्रति शङ्का लागेपछि उसले प्रहरीलाई खबर गर्यो। तत्काल सुमधुर क्याफेमा पुगेको प्रहरीले महेन्द्र बोगटीलाई नियन्त्रणमा लिई खानतलासी गर्दा उनको साथबाट 1,20,000 नक्कली नोट प्रहरीले बरामद गर्यो। बोगटीको बयानको आधारमा प्रहरीले अन्य व्यक्तिको खोजी गर्यो। सोही क्रममा सिन्धुली घर भई ललितपुर बस्ने सुजित तामाङ र साजन तामाङ बसेको कोठा खानतलासी गर्दा प्रहरीले 7,43,000 नक्कली नोट बरामद गर्यो। उनीहरूको थप बयानबाट प्रहरीले चार ढुङ्गेबाट प्रिन्सेस मुभिज प्रालीका सञ्चालक माधवराज वाग्लेलाई नियन्त्रणमा लिई उनको कार्यालयमा खानतलासी गर्दा 2,52,00,000 रुपैयाँ नक्कली नोट प्रहरीले बरामद गर्यो। वाग्ले चर्चित एवं सुपरहिट फिल्म लुट, लुटु, रेशम फिलिली र हालसालै बन्न लागेको चङ्गा चेट नामक फिल्मका निर्माता हुन्। पक्राउ परेका वाग्लेले आफूहरूले यो नोट फिल्मी प्रयोजनको लागि बनाएको तर केही कर्मचारीले आफूलाई फसाएको बताएका छन्। पक्राउ पर्नेमा नक्कली नोट छाप्ने बागबजार स्थित श्री नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोले बाबा प्रिन्टिङ प्रेसका सञ्चालक विकेश नापित रहेका छन्। उनीहरूले वाग्लेले भने अनुसारको नक्कली नोट छापेका थिए। प्रहरीले सुवेदी र नापितको प्रेसबाट नोट छाप्न प्रयोग गरिएका 4वटा प्लेट बरामद गरेको छ। बरामद नक्कली रकम र पक्राउ परेका व्यक्तिहरूको बारेमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विश्वराज पोखरेल यसो भन्छन्।
यो मोबाइल कसको?
यो मिति 2075 साल 2/1 गते बिहानी पख यो मित्रनगर स्थित सुमधुर क्याफेमा एकजना सुर्खेत घर भई हाल कमलपोखरी बस्ने महेन्द्र बोगटीले सुमधुर क्याफेमा खाजा खाइसकेपछि बिलको पैसा तिर्दाखेरि यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली हुँदा दुविधा भएको हुनाले निजले प्रहरीलाई, बस पार्क प्रहरीलाई सूचना गरेपछि तुरुन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको र निजलाई यो रकम कहाँ कसरी आयो भन्ने कुरा अनुसन्धान गर्दै जाँदाखेरि निजले दिएको सूचनाको आधारमा सोही दिन ललितपुर लुगु बस्ने वर्ष 24को सुजित तामाङ र वर्ष 19को साजन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1/2 गते 2/2 गते चार ढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधवराज वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको, 2 करोड 52 लाख रुपियाँ बरामद हुन आएको र यो रकम नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक धादिङ घर भई हाल चाबहिल बस्ने वर्ष 36को प्रकाश सुवेदीले जय भोले बाबा प्रिन्टिङ प्रेसका सञ्चालक भक्तपुर 8 घर भएका वर्ष 39का विकेश नापितलाई छाप्न दिएको भन्ने खुल्न आएको र अहिले उक्त नापितको प्रिन्टिङ प्रेसबाट यो रकम छाप्ने 4वटा हामीले प्लेट सहित उक्त मेसिन बरामद गरी अहिले अनुसन्धानमा रहेका 6 व्यक्तिहरूलाई सम्मानित अदालतबाट दिन 5 को म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको र अन्य खुल्न आएका व्यक्तिहरूको खोज तलास भइरहेको।
के प्रयोजनको लागि ल्याएको भन्ने खुलेको छैन कारोबार।
कारोबार कति भयो यसको? कारोबारहरू भएको देखिन्छ कि देखिँदैन? नोट।
अहिले कारोबार कति भयो भन्ने हामीले अनुसन्धान गर्न बाँकी नै छ। कति रकम बाहिर बजारमा आयो, कति आयो भन्ने हामी थप अनुसन्धान गरिरहेका छौँ। अहिले सुरुमा जुन रेस्टुरेन्टमा खाना खाएपछि निजले पैसा तिरेका थिए, खानाको पैसा तिरेको थिए, त्यहाँबाट यो नक्कली नोट बाहिर बजारमा छ भन्ने देखिन आएको र अहिलेसम्म हामीले अनुसन्धान गर्दा र खोल्दाखेरि यस्तो नक्कली नोटहरू खास गरेर यस्तै होटल रेस्टुरेन्टमा पैसा तिर्ने र यौनकर्मीहरूले यसलाई सक्कलीको रूपमा प्रयोग गर्ने, जुवा खेल्ने ठाउँमा यो रुपियाँ मिसिएर जाने, लागु औषध कारोबारीले यस्तो नोटहरू नक्कली नोटहरू दिएर लागु औषध किन्ने, जसले गर्दाखेरि उनीहरू उजुरी गर्न पनि नसक्ने र सक्कलीमा मिसाएर पनि नक्कली नोट बजारमा आउने गरेको खुल्न आएको छ।
त्यहाँ कति हजार तिरे भन्ने केही खुलेको छैन, कति हजार तिरे रहेछ त थाहा छ?
त्यहाँ 2000 रुपियाँ तिर्न खोजेको, तर साहुले प्रहरीलाई खबर गरेपछि त्यो रकम तिर्न नपाइकन निजहरू पक्राउ भइआएको।
यो माधवराज वाग्ले भन्ने मान्छे चाहिँ को रहेछ सर? यो
अब यो सबै डिटेलमा अहिले हामीले सुरुमा चाहिँ माधवराज वाग्ले भनेको प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक भन्ने खुल्न आएको छ, फिल्म बनाउने मान्छे खुल्न आएका छ।
भनेको फिल्म बनाउने मान्छे हो।
र यो सम्बन्धमा हामीले यो नोटको सम्बन्धमा राष्ट्र ब्याङ्कसँग यसको अवस्था के हो भन्ने सम्बन्धमा समेत र सम्मानित अदालतमा पनि यो सबै डिटेलमा जानकारी गराएर अहिले सम्मानित अदालतले यसमा दिन 5 को म्याद थप गरी अनुसन्धान गर्ने अनुमति प्रदान गरेको छ।
जस्तो राष्ट्र ब्याङ्कले के भनेको छ यो यसको यो नोटको उमेर
निकाल्नै पाइँदैन भन्ने छ र हामीले पत्रचार गरेर भोलि जवाफ आउँछ त्यसको। यसरी निकाल्नै पाइँदैन, यो नक्कली भनेकै यही हो भन्ने उनीहरूको राष्ट्र ब्याङ्कको भनाइरहेको छ।
यहाँ कता लेख्या पनि छ रहेछ नि त यो फिल्मको लागि हो।
जे लेखे पनि जे भए पनि नक्कली नै भन्ने, नक्कली भनेको यसरी निकाल्ने हो र पक्राउ पर्दाखेरि बस्ने आधार पनि त्यहाँ राखिन्छ र पक्राउ नपरेसम्म यसको दुरुपयोग पनि गरिन्छ भन्ने हिसाबले यसलाई नक्कलीको रूपमा।
अब यसलाई के मुद्दा चाहिँ खोटा चलन।
अहिले चाहिँ यही छ।
र यो खोटा चलनमा प्रमाणित भयो भने भोलि चाहिँ यो बिगो बमोजिमको जरिवाना 10 वर्षसम्म कैद हुन सक्छ।
यो 6 जना मात्रै हो कि यो ग्रुपमा अरू पनि छन्, के छ?
यो अर्को सक्कलीभन्दा अलिकति ठुलो जस्तो देखिन्छ होइन सर यो नोट चाहिँ?
थाहा पाउन सक्ने अवस्था छैन, तर अब यो धेरै चिजहरू कम्पेयर गरेर हेऱ्यो भने त्यो केही न केही अन्तर भएर नक्कली देखिने हो।
यो नक्कली नोट बरामद भएको यो अहिलेसम्मकै उच्च हो कि के हो सर यो?
नक्कली नोटको रूपमा बरामद भएको अहिलेसम्मको ठुलो परिमाण हो। धन्यवाद।
एसएसपी विश्वराज पोखरेलका अनुसार नोट फिल्मी प्रयोजनको लागि बनाइएको भनिए पनि प्रहरीको अनुसन्धानले नोट बजारमा नै लाने हिसाबले बनाइएको पाइएको छ। प्रहरीका अनुसार नोट फिल्मी प्रयोजनको लागि बनाइएको भए पनि अनुसन्धानले नोट बजारमा नै लाने हिसाबले बनाइएको बताएको छ। प्रहरीले बताएअनुसार फिल्मी प्रयोजनको लागि भए नेपाल राष्ट्र बैंकसँग इजाजत लिई कानुन सम्मत नोट छाप्नुपर्ने थियो, तर यस घटनामा त्यस्तो कुनै पनि स्वीकृति लिएको छैन। यस्ता नक्कली नोट होटल, रेस्टुरेन्ट, यौनकर्मी, जुवा तास, लागु औषधका कारोबारी र सक्कलीमा नक्कली मिसाएर प्रयोगमा आउने गरेको पाइएको देखिँदै आएको छ। पक्राउ परेका सबैजनाको अनुसन्धान भइरहेको छ। पक्राउ परेकाहरूको अभियोग प्रमाणित भएमा खोटा चलन अन्तर्गत नक्कली नोट छापे बमोजिम जरिवानासहित 10 वर्षसम्मको कैद हुने प्रहरीको दावी छ।
मैले फिल्म यो चङ्गाचेट भन्ने फिल्म उसमा तपाईँको सुटिङ गर्दाखेरि मैले तपाईँको मेरो आर्ट डाइरेक्टरलाई मैले पैसा मगाएँ होइन, के अरे पैसाको लागि मैले भने उसले यति 35,000 रुपियाँ लाग्छ भनेर भन्यो होइन। अनिखेर तपाईँको उसले गएर तपाईँको कहाँबाट छापेर लिएर आयो, त्यही अब त्यो नोटलाई फिल्मको लागि गरिएको चिज अब यत्रो प्रेस मिट गरेर यत्रो तपाईँहरूले गर्नुभएको छ।
हाम्रो यसमा गलत केही पनि छैन, गलत केही पनि छैन। फिल्मको लागि भनेर प्रिन्टिङ गरेर ल्याउनु भएको, मैले साथी कहाँ प्रिन्टिङ गरेर अनुरोध गरेँ हौँ, म कहाँ गरेँ होइन।
अब म फिल्म निर्माता हो, किन छैन? सबै नोटमा छ।
फिल्मको लागि बनाएको पैसा रेस्टुरेन्टमा कसरी पुग्यो भनेर सोधेको
होइन, त्यो काम गर्ने केटाले बदमासी गर्यो।
त्यो त त्यही
त्यो हाम्रो प्रोडक्सनको केटाले बदमासी गर्न पुग्यो हो।
बदमासी गरेपछि गऱ्यो त्यही त हो।
कस्तो अपराधी जस्तो बनाएर।
है हेत्तेरिका बुढेसकालमा यस्तै त हो नि।